नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छन्। कानुनभन्दा माथि कोही छैनन्। ती कानुनको पालना गराउने निकायहरू पनि छन्। तर पनि कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको चाङ छ। त्यसैले विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। विधिको शासनको कुरा गर्दै गर्दा कुनै कुनै विधिहरू यस्ता छन् जुन विधि नियोजित रूपमै खुकुलो बनाउँदै लैजाँदा त्यसको फाइदा भ्रष्ट गतिविधिमा भरपूर उपयोग हुने गरेको छ। चालु आर्थिक वर्षको अन्तिम चौमासिकमा प्रवेश गर्ने लाग्दा विकास निर्माणका योजनाहरूमा सम्झौता धमाधम हुँदैछ। सानो रकममा सम्पन्न हुने साना योजनाहरू पनि ठूला मात्रामा बजेट तयार पार्ने र मोटो रकम झ्वाम पार्ने वैधानिक बाटो प्रयोग गर्नेहरूका लागि यति बेला सिजन सुरु भएको छ। यो सिजनमा डाडु पन्यु हातमा भएकाहरूले कसरी मुलुकको सम्पत्तिको दुरुपयोग गर्छन् यसको खास तथ्य देखाउनेछौँ। चाहे त्यो सारा सपनाहरू पोको पारेर विदेशी भूमिमा पसिना बगाएका नौजवान युवाहरूले देशलाई बुझाएको रेमिट्यान्स रकम होस् या देशभित्र अनेकन बाधा अवरोधहरूका बीच पनि जनताको थोपा थोपा पसिनाले सङ्कलन भएको राज्यको ढुकुटी होस्, त्यो राष्ट्र निर्माणमै खर्च होस्, देशभक्त नेपालीले यही सोच्छन्। तर ठाउँमा पुगेकाहरूलाई कानुनले नै पुगुन्जेली भ्रष्टाचार गर्ने बाटो खुल्ला गरेको छ। यसो भन्दा तपाईलाई झट्ट विश्वास नलाग्न सक्छ र तपाईलाई अचम्म लाग्न सक्छ, तर मुलुकको ढुकुटी विकासका नाममा कानुनी बाटोबाटै यहाँ उपल्लो दर्जाका कर्मचारीहरूको निजी बैंक खातामा कसरी पुग्छ र कर्मचारीहरूले कसरी ठाडै घुस माग्छन् ठेकेदार र परामर्शदाताहरूसँग? आजको मिसन न्युज। हाकाहाकी प्रतिशतमा घुस माग्छन् सरकारी कर्मचारी। सार्वजनिक खरिद ऐन 2063 को जगमा नीतिगत भ्रष्टाचारको पराकाष्ठा देखाएरै राज्यको सम्पत्तिमा ब्रह्मलुट।
सरकारी लगानी भएका संस्थाहरूको खरिद र बजेटलाई व्यवस्थित तथा पारदर्शी बनाउन सरकारले सार्वजनिक खरिद ऐन 2063 सालमै बनाएको हो। यही ऐनको परिच्छेद 4 मा दफा 29 देखि परामर्श सेवा सम्बन्धी व्यवस्था छ। परामर्श सेवामा 20 लाख भन्दा कम लागतमा हुने कामलाई फर्महरू कुनै पनि बेला सूचीकृत गरी स्ट्यान्डिङ लिस्टमा राखिन्छ। यही सूचीकृत मध्येबाट कुनै 3वटा फर्मलाई प्रस्ताव माग गरी सम्झौता गर्ने प्रावधान छ। सो प्रावधानको जगमा हाल धेरैजसो कार्यालयमा आफ्नो मनपर्ने र भने जति पैसा दिने फर्म वा व्यक्तिलाई बोलाउने र उसै मार्फत 3 या 6वटा फर्म खोज्न लगाउने र उसलाई उक्त काम दिने र दिए बापत 30 देखि 50% सम्म पैसा सम्बन्धित कार्यालय प्रमुख वा व्यक्तिलाई दिने गरी सम्झौता भइरहेको छ। अहिले यहीँनेर भ्रष्टाचारको प्रचुर सम्भावना देखिन्छ। अहिले त अझ सजिलो के छ भने कन्सल्ट्यान्ट अर्थात् परामर्शदाताहरूको अवस्था पनि यस्तो छ कि एउटै व्यक्तिको नाममा एक दर्जनसम्म फर्महरू छन् र एउटै व्यक्तिले आफ्ना फरक फरक नाममा रहेका 3वटा फर्महरू लिस्टिङ गरी कार्यालयमा बुझाउने गर्छन्। लाखौंको कारोबारमा केही हजार रकम तलमाथि गर्ने र तुलनात्मक रूपमा कम, सबैभन्दा कम रकम राखिएको फर्मलाई स्वीकृति दिने। 20 लाखसम्मको बजेटमा 2-4 हजारले के नै असर गर्छ र पछि त्यही पैसाबाट कर्मचारीले 50% सम्म हिस्सा माग्छन्। परामर्शदाताले पनि नदिएर के गर्नु, काले काले मिलेर खाउँ भाले भएपछि।
आफ्नो मान्छेले दिनु पर्यो भने धेरैमा धेरै बजेट बढाएर इस्टिमेट एउटा कृत्रिम इस्टिमेट तयार गर्ने, लागत इस्टिमेट तयार गर्ने, त्यही कृत्रिम लागत इस्टिमेट तयार गरेको आधारमा आफ्नो मान्छेलाई सिधै दिने प्रावधान भयो। त्यो तिनवटा फर्म नाम मात्रको मौजूदा सूची पनि अहिले एनी टाइम गर्न सकिन्छ वर्षमा, आर्थिक वर्षमा।
अब काम छ, 6वटा फर्म माग्ने, 3टा फर्म माग्ने, आजभोलि झोलामै 3टा 4वटा कन्सल्टी फर्म हुन्छ, माग्ने तपाईँलाई दिने। त्यो यसको यो सरकारी स्रोतको व्यापक दुरुपयोग रहेछ 20 लाखसम्मको परामर्श काममा।
पहिला यस्ता कामहरू 10-20% लेनदेनमा सकिन्थ्यो, तर अहिले परामर्श सेवा सम्बन्धी व्यवस्थाको रकम 1 लाखबाट बढाउँदै 10 र अघिल्लो वर्ष 10 लाखबाट बढाएर 20 लाख पुर्याएपछि विधि पुर्याएर कुम्ल्याउने धन्दा फस्टाएको छ। यसरी कानुन सम्मत नै सरकारी धन कुम्ल्याउन सार्वजनिक खरिद ऐन 2063लाई अघिल्लो वर्ष संशोधन गरी बढाएर 20 लाखसम्म पुर्याइएको हो। कामलाई सरलीकरण गर्न सरकारले ऐन संशोधन गर्दै दायरा बढाएको दावी गर्छ।
अब त्यसको मनसाय चाहिँ परामर्श सेवा निर्माणमा वा वस्तु सेवा प्राप्त गर्ने क्रममा परामर्श सेवा लिँदाखेरि सजिलो होस्, मूल्याङ्कन गर्ने प्रक्रिया सजिलो होस् र कार्यालयलाई पनि आफूले चाहे जस्तो परामर्श सेवा चाहिँ टार्गेट गरेर लिन सकियोस् भन्ने उद्देश्यले आएको देखिन्छ।
यही नियमको जगमा हाल गाउँपालिका, नगरपालिका, विभाग, शाखा, मन्त्रालय आदिबाट व्यापक रूपमा खरिद सम्झौता भइरहेको छ र 3 लाखमा हुने काम पनि 19,99,000मा सम्झौता गर्ने र 50% सम्म हाकिमदेखि कर्मचारीको गोजी भर्ने र 50%मा काम गराउने रवैया मौलाएको छ।
यसले गर्दा त सिधै माग्दो रहेछ। मैले फिल गर्दाखेरि 50% 40% मिनिमम सिधै ल्याउ भन्छ।
कति माग्छ?
15 लाख काम छ भने त के 15 लाख इस्टिमेट कम भयो कि बढ्ता भयो? मलाई नै सोध्यो एकजना कार्यकारी प्रशासकीय अधिकृतले, मैले भने 15 लाख त अलिक बढ्दै भयो सर यतिमा, त्यहाँदेखि के गर्नु, नाम नभनौँ, 15 लाख त भयो भने लगभग 6-7 लाख त मलाई नै दियो भन्दै थियो। ल हेर्नु, हामीलाई नै दियो 6-7 लाख रुपियाँ त उसले के बिचरा, उसले पनि आयो, उसले पनि खटेको पाउनु पऱ्यो नि पैसा भन्छ सिधै। 15 लाख काममा 7 लाख त त्यो प्रशासकीय अधिकृतै लियो भने बाँकीको काम के हुन्छ त? अनि भ्याट तिर्यो, झुटफुस गरियो, त्यस्तो भयो। यो कुरा कसैले थाहा भएन। अब भन्छ मलाई के थाहा छैन, इन्जिनियरहरूलाई थाहा हुने, प्रशासनले पैसा खान सजिलो भयो, जति दोष जति इन्जिनियर लगाइदियो, इन्जिनियरहरूले आफै साथीलाई फर्म खोजेर ल्याउँछ, आफै गर्छ, त्यसमा मैले हेर्न पनि पाएको छैन भन्यो।
हाकिमको तजबिजमा सिधै काम दिने प्रावधान देखाएरै राज्यको ब्रह्मलुट मचाउने प्रवृत्तिले प्रश्रय पाइरहेको छ। परामर्श सेवामा 20 लाख भन्दा माथिका लागत इस्टिमेटका कामहरू EOI अर्थात् एक्सप्रेसन अफ इन्ट्रेस्ट माग गरी 3 देखि 6वटा फर्मको सूची बनाउने र त्यही सूचीमा भएका फर्महरूबाट प्राविधिक एवं आर्थिक प्रस्ताव माग गरी प्राविधिक प्रस्तावको अङ्कभार 80 देखि 90% र आर्थिक प्रस्तावको अङ्कभार 20 देखि 10% कायम गरी खरिद सम्झौता गर्ने प्रावधान हाल सबैभन्दा बढी प्रयोग गर्ने गरिएको छ, जसलाई QCBS विधिले चिनिन्छ। यो तरिकाबाट नीतिगत भ्रष्टाचार गर्न अति नै सहज तरिका अपनाइएको छ। यसमा प्राविधिक प्रस्तावको अङ्कभारको अति नै महत्त्व हुने भएकाले सम्बन्धित कार्यालयले खेल्न असाध्यै मौका पाउने र भने जतिको पैसा दिन सक्ने विश्वास गर्ने मनपर्ने फर्मलाई सजिलै काम दिन सक्ने हुनाले करोडौं भ्रष्टाचार भइरहेको छ।
बिना प्रतिस्पर्धा 19,99,000, 19,98,000, 19,92,000 जस्तो कोड गर्ने र 1-2 हजार घटाएको जस्तो गरेर उसले एग्रिमेन्ट गर्ने। र एग्रिमेन्ट गर्दाखेरि ती कामहरू अहिले अझ मैले हजुरलाई भन्दैछु, अहिले यतिवटा गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, धमाधम चाहिँ यो चाहिँ धमाधम अहिले एग्रिमेन्ट भइरहेछ। र एग्रिमेन्ट हुँदाखेरि मैले सुनेअनुसार यो जहाँ पनि 20% त कम्तीमै हो, यो विभागमा पनि अरू ठाउँमा पनि 20% त लिन्छ नै, योभन्दा अगाडि पनि 20% कन्ट्र्याक्ट एमाउन्टको 20% घुस लिन्छ भनौँ न, एउटा फर लिन्छ, कमिसन लिन्छ, कमिसन लिएपछि मात्र काम दिन्थ्यो।
के 20% के लिन्छ?
तर अहिले त्यो 20%लाई त अझ मैले गाउँपालिका नगरपालिका त अहिले त मैले के सुनेको छु भने 50%सम्म पुऱ्याएको छ, 30%, 40%, 50% लिएपछि 20 लाख काम, अब काम गर्नेले काम मान्छेले 50% बुझाएपछि 10% काम 10 लाखमा काम गर्नुपर्ने, उसले पनि आफूलाई केही नाफा राख्न परिहाल्यो। त्यो हिसाबले काम एक्चुअल काम चाहिँ 3-4 लाखमा 5 लाखमा काम हुने र सरकारको बजेट कति जाने 20 लाख रुपियाँ खर्च हुने, 19,79,000, 19,92,000 खर्च हुने। यो हिसाबले त व्यापक भ्रष्टाचार भयो यो यसलाई।
जसमा पहिले सर्टलिस्टको चरणमै सकेसम्म भ्रष्टाचार गर्न योग्य फर्मलाई मात्र सर्टलिस्ट हुने गरी सबै प्रक्रिया सम्बन्धित कार्यालयले बनाउने र त्यसबाट पनि कथम कदाचित अन्य फर्म पनि सर्टलिस्टमा परेमा प्राविधिक प्रस्तावको मूल्याङ्कन आधार पनि सोही कार्यालयले तयार पार्दछ र आफूले काम दिनुपर्ने फर्मलाई उक्त गोप्य प्रस्ताव पेश गर्नु पूर्व उपलब्ध गराउने र सोही अनुसार उक्त फर्मले उत्कृष्ट अङ्क ल्याउने र सोही अङ्कको आधारमा 15 देखि 20% सम्म अगाडि नै रकम लिने अनि त्यही फर्मलाई काम दिने गरिएको छ। आजभन्दा करिब 18 वर्ष पहिले प्राय परामर्श सेवामा काम हुँदा 30% सम्ममा काम हुन्थ्यो। अहिले त रकमको दायरा बढाएर 20 लाख पुर्याइएपछि उही काम फुल रेट अर्थात् 20 लाख तोकिएकोमा 19,90,000 सम्म सम्झौता गर्ने गरिएको छ र त्यो रकमको 50% सम्म विभिन्न तरिकाले सम्बन्धित कार्यालयका कर्मचारीले कुम्ल्याउने गरेका छन्। नीतिगत भ्रष्टाचार गरी देशलाई आर्थिक रूपमा चौपट बनाइरहेका छन्। देशको आर्थिक अनियमितताका बारेमा अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। नीतिगत रूपमै भइरहेका अनियमितताका अनुसन्धान गर्ने आयोगले यसरी विधि पुर्याएर हसुर्नेहरूलाई कसरी समाउने, कुन कानुनमा टेकेर समाउने? कानुनी बन्धनका कारण अख्तियारले पनि यो र यस्ता विषयमा आँखा लगाउन सकेको छैन। खरिद ऐनमा भएको लिस्ट कस्ट मेथड हालसम्म कुनै कार्यालयले प्रयोग गर्ने गरेका छैनन्, किनकि यो मेथडबाट भ्रष्टाचार गर्ने मौका नमिल्ने भएकाले जस्तोसुकै साधारण काममा पनि यो विधि प्रयोग नगरिनु अनियमितताकै पराकाष्ठ हो। कानुनी रूपमै सबैलाई मेटाउने सुविधा मिलेपछि कानुन सुधारको कुरा कसले गर्ने? तैचुप मैचुप गर्ने यी हाकिमे कर्मचारी र घरिघरि सत्तामा पुगेर तिनै कानुनको सुरक्षित बाटोबाट राज्य कुम्ल्याउने नेताहरू पनि चुपचाप छन्। कानुनका यी खराब प्रावधानबारे अब जनस्तरमै सचेत हुन जरुरी छ र खबरदारी गर्न जरुरी छ। होइन भने विधिको शासन र समृद्ध नेपालको कुरा त एकादेशको कथा मात्रै हुन सक्छ।
नेपालको हालको खरिद ऐन तथा नियमावलीमा भएका प्रावधानहरूबाट व्यापक रूपमा भ्रष्टाचार हुने गरेको र त्यही नियमको जगमा भ्रष्ट कर्मचारीहरूले आफू अनुकूल व्याख्या गरी भ्रष्टाचार गर्ने गरेको प्रष्टै देखिएको छ। आगामी 5 वर्षका लागि स्थायी सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारलाई शून्यतामा झार्ने उद्घोष गरेका छन्। भ्रष्टाचार जन्य गतिविधिमा कहीँ सम्झौता नहुने बताएका प्रधानमन्त्री ओलीले साँच्चीकै राष्ट्रलाई समृद्ध बनाउने हो भने यो त्रुटि सच्याउने हिम्मत गर्छन् कि गर्दैनन्? अब प्रश्न यहाँ उब्जिएको छ, छाती फुलाएर राज्य लुट्नेहरूको यो बाटो बन्द गर्न ओलीको आँट छ या छैन? अबका दिनहरूले बताउनेछ। प्रधानमन्त्रीको यही अभिव्यक्तिपछि कन्सल्टेन्सी एसोसिएसन अफ नेपाल क्यानले भ्रष्टाचार विरुद्धको अभियानमा पाइला अघि बढाएका छन्। नीतिगत भ्रष्टाचारका विरुद्धमा यो ऐन कार्यान्वयन गर्ने निकाय सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि ऐनमा त्रुटि भएको स्वीकार गरेका छन्। कसरी सुधार गर्न सकिन्छ त नीतिगत भ्रष्टाचारलाई? विधि पुर्याएर कसरी खान्छन् 50% सम्म घुस? न देख्छ जनताले न छुन सक्छ अख्तियारले। लोकतन्त्र कि लुटतन्त्र? नीति सुधारमा तयार छन् प्रधानमन्त्री केपी ओली।
सधैँको बेथिति र अराजकताका कारण वाक्क दिक्क बनेका जनताले स्थायी सरकारबाट कम्तीमा पनि स्थिरता र विकासको बाटो खोजेका छन्। यो दुवैको पूर्ति सुशासन हो। सुशासन कायम गर्न भ्रष्टाचारलाई नियन्त्रण गर्न जरुरी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत बारम्बार भ्रष्टाचार जन्य गतिविधिलाई नियन्त्रण गर्न आफ्नो पहिलो योजना भएको बताउँदै आएका छन्। यो भनाइको अर्थ भ्रष्टाचार देशमा व्याप्त छ भन्ने हो। दुई पटक सरकारको नेतृत्व गरिसकेका ओलीलाई नीतिगत भ्रष्टाचारको बारेमा ज्ञान नहुने कुरै भएन। विधि पुर्याएर लुट्ने यस्ता प्रवृत्तिको ओलीले अन्त्य गर्छन् कि गर्दैनन् त्यो आउने दिनले नै बताउँछन्। तर यदि उनको इच्छा शक्ति भए सकिन्छ भन्ने आधारहरू पर्याप्त मात्रामा छन्। त्यही आशामा परामर्शदाताले प्रधानमन्त्री कार्यालयमा समस्या औल्याउँदै समस्याको उपाय सहित सुझाव पत्र दर्ता गराएका छन्।
सरकारले सुझाव ल्याओस्, हामी सुझाव दिन तयार छौँ।
र हामीले भनेअनुसार हुने हो भने अहिले भएको बजेटभन्दा म धेरै भन्दिनँ सर, 40% कममा अहिले होइन 40% कम चाहिँ हजुरको 40% मजासँग सरकारलाई बच्छ। अहिले परामर्शमा जति खर्च भइरहेछ त्यसको 40-50% दावाका साथ भन्छ बच्छ। कुनै पनि ठुलो प्रोजेक्ट हो सानो प्रोजेक्टमा, ठुलो प्रोजेक्टमा QCBS भन्ने एउटा सिस्टम छ सर। त्यो QCBS quality cost based सिस्टममा चाहिँ टेक्निकल प्रपोजल भन्ने एउटा चिज राखिएको छ, जसमा चाहिँ मेथोडोलोजी भन्ने पार्टमा एउटा निबन्ध लेखेकोमा चाहिँ 30-40 नम्बर छुट्याउने, त्यहाँ चलखेल गर्ने, अन्यमा चलखेल गर्ने गरेर ठुलो काममा पनि त्यसरी भ्रष्टाचार गरिएको छ। नीतिगत भ्रष्टाचार, यसमा छानबिन गर्न पनि गाह्रो छ, छानबिन गऱ्यो केही भेटिँदैन सरको, सबै ठिकै लाग्छ, तर भ्रष्टाचार गर्ने ठाउँ छ जहाँ अफिसलाई स्ट्रङ बनाइएको छ। र अर्को कुरा म के भन्छु भने उसैले बजेट बनाउने, परामर्श सेवाको बजेट बनाउने, अनि उसैले क्राइटेरिया बनाउने, अनि उसैले इभ्यालुएसन गर्ने, अनि उसैले सम्झौता गर्ने, अनि उसैले भुक्तानी गर्ने, सबै काम आफैले गर्ने भएपछि जहाँ पैसाको गन्ध छ त्यो ठाउँमा भ्रष्टाचार हुन्छ हुँदैन सर। आफै झाँक्री आफै बोक्सी।
20 लाखभन्दा माथिका EOEमा सर्टलिस्ट गरी सम्झौता गर्ने सम्बन्धमा EOE र प्राविधिक प्रस्ताव मूल्याङ्कनका आधारमा सम्बन्धित कार्यालयलाई नै बनाउन नदिने र त्यो आधार कुनै निष्पक्ष संस्थाबाट बनाउन लगाउने, जसले गर्दा सम्बन्धित हाकिमले चलखेल गर्न नपाउने सुझावमा भनिएको छ। अहिले भएको ऐनमा आफै प्रक्रिया र आधार बनाउने, मूल्याङ्कन गर्ने, सम्झौता गर्ने र भुक्तानी दिने प्रावधानले आफै झाँक्री र आफै बोक्सी हुने प्रावधानबाट व्यापक नीतिगत भ्रष्टाचार हुने गरेको यो उपाय सबैभन्दा उत्तम भएको सुझावमा भनिएको छ। सार्वजनिक खरिद ऐनमा त्रुटि रहेको बारे स्वयं नियमन निकाय सार्वजनिक खरिद अनुगमन कार्यालयका प्रमुख नेपाल सरकारका सचिव महेश्वर नेउपानेले बताएका छन्।
र अर्को कुरो अब यसको दुरुपयोग भयो भन्ने कुरा पनि आएको छ। दुरुपयोग किन भयो भन्दाखेरि अनावश्यक टुक्रियाको कारणले भयो। र अनि त्यसपछि त्यो चाहिँ मसँग 1 करोड रुपियाँको चाहिँ बजेट छ परामर्श सेवामा खर्च गर्ने, तर मैले 5वटा प्याकेज टुक्रा टुक्रै बनाएर गरेँ भने चाहिँ त्यो त अख्तियारको दुरुपयोग हो। त्यो दुरुपयोग गरेको कारणले यो आएको हो। तर अब यसलाई हामी अनुगमनको चाहिँ
यही ऐनको सुधारका लागि चौतर्फी गुनासो आइरहेको स्वयं नेउपानेले बताएका छन्। तर लिखित निवेदन कोहीबाट नआएकाले समस्या भएको उनको तर्क छ।
भनेर खरिद ऐनमा चाहिँ सुधार गरिएको हो। 20 लाखसम्मको चाहिँ स्ट्यान्डिङ लिस्टबाट मौजुदा सूचीबाट 3 देखि 6वटासम्मलाई चाहिँ RFP दिएर चाहिँ इभ्यालुएसन गर्ने गरेर गरिएको हो। तर अब तपाईँले भने जस्तै गुनासो म कहाँ पनि आएछ, यो 20 लाखभित्र बनाएर टुक्रा टुक्रा गरेर अनि त्यसपछि परामर्श सेवा आफ्ना सूचीकृतहरूमध्येबाट चाहिँ आफूले मन पराएकाहरूलाई मात्र दिने किसिमको प्रवृत्ति देखिएको छ भन्ने गुनासो आएको छ। तथापि यो कुरो मौखिक रूपमा आयो। हामीले गुनासो गर्ने चाहिँ साथीहरूलाई यसको चाहिँ केस टु केस दिनुहोस् न हामीलाई इन्फर्मेसन, हामी अनुसन्धान गर्छौँ भनिरहेको छौँ।
तर प्रधानमन्त्री ओलीले मुखले बोले जस्तै भ्रष्टाचारलाई अन्त्य गर्न एक्सनमै आए यी सुझावलाई मात्रै कडाइका साथ लागू गर्न सकिन्छ। हाल परामर्श क्षेत्रमा खर्च भएको रकमको करिब 30 देखि 50% कम रकममा सम्पूर्ण काम गुणस्तरीय रूपमा सम्पन्न गर्न सकिन्छ।
यति जानकारी लिइसकेपछि हामी पनि भन्छौँ 20 लाखसम्मको काममा सम्बन्धित कार्यालय प्रमुखले सिधै मनपरी फर्मलाई बोलाई काम दिने प्रावधान पूर्ण रूपमा हटाउनुपर्छ। घोक्रो फुलाएर समृद्धिको आश्वासन बाँडेका जननिर्वाचित नेताहरू अहिले कुर्सीमा पुगेका छन्। सर्वाधिक शक्तिशाली भनिएको यो सरकारले यदि र तर जस्ता शब्दहरूलाई तिलाञ्जली दिएर समृद्धिको पक्षमा लम्किनुपर्छ। दन्त बजानको समृद्धिलाई कसैले पत्याउनेवाला छैन। त्यसका लागि यस्ता नीतिगत भ्रष्टाचारका बुँदा बुँदा केलाएर सुधार गर्न जरुरी छ। विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। हामी हाम्रो मिसनमा थाक्ने छैनौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हामीलाई खबर गर्नुहोस्। हामी छौँ त केवल सत्यको पक्षमा। हवस् त यति आजलाई मिसन न्युज, नमस्कार।